नेपाली राजनीति चाहिँ सधैँजसो कता कता बरालिया हो कि जस्तो देखिन्थ्यो। दुई ठुला दलको समीकरण बन्यो, कति सही ठाउँमा आयो?
यस्तो नेपालको अहिलेको राजनीतिलाई मात्र केलाउँदाखेरि मलाई लाग्छ धेरै कुरा छुट्छ। यो विगतको राजनीतिदेखि 7देखि लिएर अहिलेसम्मलाई केलाउनु पर्ने हुन्छ। मेरो आफ्नो भानमा के हेर्छु भने नेपालले राजनीतिक वृत्तमा उसको ऐतिहासिक जुन कालखण्डहरू छ त्यो समस्या ऐतिहासिक कालखण्डमा छ, जुन त्यसको इम्प्याक्ट अहिले चाहिँ देखियो र यो निरन्तर देखिन्छ पनि। किनकि नेपालले राजनीतिक रूपमा पोलिटिकल पार्टीहरूले जुन मुभमेन्टहरू गर्छ र एउटा शक्तिबाट अर्को शक्ति स्थापित हुन्छ, त्यसलाई निहालेर हेर्नुभयो भने जुन शक्तिको एगेन्स्टमा आन्दोलन हुन्छ फेरि त्यही शक्तिलाई स्थापित गर्ने कुरा त्यो चक्र हो क्या त्यो। किनभने यहाँ राजनीति कस्तो हुन्छ भने देश निर्माण गर्नको लागि देशलाई भएको समस्याहरूको चाहिँ अन्वेषण गरिन्छ, संश्लेषण गरिन्छ। यहाँ समस्या के हुन्छ भने समूहको समस्यालाई संश्लेषण गरिन्छ र समूहसँग सरदार निस्किन्छ। मलाई जहिले पनि म चाहिँ सरदारी प्रथा भन्छु। त्यो अहिलेसम्म चाहिँ सरदारहरूले देश चलाउँदै आयो, त्यो भएर देशको लागि राजनीति गरिएन। र इतिहासलाई केलाउनुहुन्छ भने तपाईँको नेपालले अहिलेसम्म गरेको राजनीति सही मायनेमा थापाथली तिब्बतसँग भएको थापाथली सन्धिभन्दा बाहेकका कुनै पनि राजनीतिक तपाईँको उच्च दर्जाको राजनीति नेपालले गरेको अवस्था चाहिँ छैन। त्यो भएर अहिले जुन तपाईँको समस्या जुन देखिन्छ राजनीतिक वृत्तमा त्यो हाम्रो हिस्टोरिकल प्रब्लम हो। र त्यो हिस्टोरिकल प्रब्लम कस्तो भयो भने कन्सेन्ट उनीहरूको बुझाइ नै देशप्रतिको चाहिँ कमन रहेन कि बासनेस रह्यो। र म जहिले पनि भन्छु यो देशको राज्य निर्माण प्रक्रिया नै समस्याग्रस्त अवस्थामा रह्यो।